नमस्कार, चर्काचर्कीमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, काठमाडौँका सडकहरूको पहिचान नै बनेको छ घाम लाग्दा धुलो र पानी पर्दा हिलो। अझ पानी पर्दा खेत, खास गरी रोप्नको लागि ठिक्क पारिएका खेत र काठमाडौँका सडकमा यदि दाज्यो भने खासै फरक देखिँदैन। त्यसमा निकै कठिनका साथमा सर्वसाधारणहरू हिँड्नको लागि बाध्य भइराखेका छन्। बारम्बार यो कुराहरू टेलिभिजनमा देखाइन्छ र अन्य सञ्चार माध्यमहरूमा पनि यो कुरा निकै प्रमुखताको साथमा उठिराखेका छ। तर अहिलेसम्म पनि राज्यलाई घचघचाउँदा पनि यो कुराहरूको सम्बोधन हुन सकिराखेका छैन। आखिर यसको कारण के हो, कहिले सम्बोधन हुन्छ र कहिले काठमाडौँका सडकहरू राम्रो तरिकाले निर्माण भएको सुविधा सम्पन्न सडकहरू निर्माण हुनेछन्? आजको चर्काचर्की यसैमा केन्द्रित रहनेछ। त्यसमा पनि आज मुख्य गरी त हामी काठमाडौँमा सबैभन्दा बढी समस्या देखिएको सडक, खास गरी चाबहिल हुँदै बौद्ध हुँदै जोरपाटी र साँखुसम्म जुन नारायणटारसम्म पुग्ने सडक छ, त्यो निकै नै बिजोगपूर्ण अवस्था छ। त्यसै विषयमा केन्द्रित रहनेछौँ। सुरुमा यो रिपोर्ट हेरौँ। दर्शकवृन्द, यति बेला हामी गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 नारायणटारमा छौँ र यो सडकको विषयमा यहाँहरूले पनि निरन्तर रूपमा मिडियाहरूमा खबर प्रकाशित भएको जानकारी पाइ नै राख्नु भएको छ। यद्यपि यो सडकको जुन मर्मत सम्भार हुनुपर्थ्यो त्यो अझै पनि भएको छैन र स्थानीय तहमा भनौँ या प्रदेशमा भनौँ या केन्द्रीय सरकारमा पनि सरकार गठन भएको निकै समय बितिसकेको छ, तर कसैले पनि यो सडकको विषयमा अहिले पनि चासो दिएर काम गरिरहेको अवस्था भने छैन। र यसै विषयमा हामी यहाँका एकजना स्थानीयसँग कुराकानी गर्दैछौँ। खास गरी यो सडक विस्तार भएको निकै समय भइसकेको छ, बिग्रेको पनि निकै समय भइसकेको छ, अहिलेसम्म बनिसकेको छैन।
हजुर सर,
समस्या के के छ यहाँको?
हामीलाई समस्या त यहाँ धेरै छ नि। हेर्नुहोस् न, बाटो अब यस्तो हुनाले हामी हिँड्न पनि गाह्रो छ। अब हिलो चिप्लो, अब ग्राहकहरू, अब हामी त व्यापार गरेर बस्ने मान्छे होइन, कस्टमरहरू पनि नआउनाले हामीलाई अब व्यापार गरेर यहाँ भाडा तिरेर खान पनि गाह्रो भइसकेको छ, रोजीरोटी चलाउनु पनि गाह्रो भइरहेको छ होइन। अब तपाईँको के छ भने अब हामीहरू अब व्यापार गर्ने मान्छेलाई यो कस्टमर आइदेला, केही दुई पैसा होला भनेर अब घर परिवार चलाउन सकेला कि भनेर व्यापार व्यवसाय गरेर बसेका मान्छे, यो बाटोले गर्दाखेरि हामी साह्रै दुःख पाइरहेको छौँ सर।
अहिलेसम्म के पनि भएको छ हेर्नु न, यी सबै जनताहरूले यस्तै मार परेको छ। अब हिँड्नलाई बच्चाहरू त्यहाँ स्कुल जान्छ, तपाईँको स्कुलमा जानलाई बच्चाहरू सब हिलो गरेर हिँड्छ। यहाँ सडक त तपाईँको यी सबै हालका यस्तै छ सडकको त हेर्नु।
के भनेको थियो भोट हाल्दाखेरि त भने होला,
खै अब भोट हालेर अब बाटो बनाइदिन्छु, खानेपानी ल्याउँछु, मिलाउँछु, खानेपानी ल्याएर खानिदिन्छु भन्छ। जनताहरू यस्तो मार परिरहेको छ हेर्नुहोस्। अब के भन्ने, हामीलाई यो सडक चाँडै बनाइदिए राम्रो हुन्छ।
के भन्न चाहनुहुन्छ?
यो धेरै भइसक्यो, यो त यसो डोजासम्म जस्तो गर्छ, 2 दिन हुन्छ, गाडीले फेरि उस्तै बनाउँछ। यहाँ एकदम बिहार छ, यहाँ पानी पऱ्यो पनि मान्छे घरभित्र पानी छिरेर यहाँ बाटो काट्नु पनि बाटो काट्ने ठाउँ हुँदैन। यहाँ पुरा घुँडा घुँडा धान रोपे जस्तो हुन्छ हालत यहाँ मान्छेको, एकदम बिहार छ यहाँ। गाडी डुब्ने, फस्ने, कति डुब्ने, मान्छे डुब्ने, चप्पल कति हराउने, त्यो त एकदम बिहार दिनै पछि यो कहानी नै हो यहाँ त।
हामी चाहिँ जनताहरू यो हाल देखेर वाक्क ब्याक्क दिक्क भइसक्यो। कतिपय मिडियाहरू आउने, कति हामीले बोल्ने, कति यहाँ गीतहरू गाउने, कति कविता वाचन गरे र यहाँ धान रोप्नेसम्म भए, तर सुनेको नसुने भएर जनताहरू बसिरहेको छन्। र तिनीहरू नेताहरू कहाँ हामीले कति पुर्याउने, कति भन्ने, उनीहरू कानमा तेल हालेर बसिरहेका छन्। उनीहरूको मोटर राम्रा पिचमा दौडन्छन् र यो हिलो बाटोमा उनीहरू आउँदैनन्। आयो भने पनि उनीहरूको पजेरोमा आनन्दसँगले जान्छन् र यहाँ खाल्टो भएको, यहाँ गाडी डुबेको, यहाँ मान्छे लडेको उनीहरूलाई वास्ता छैन। अब मेयर जितिसकेर गइसकेपछि मेयर पनि अब यो बाटो हिँड्न पर्दैन उनीहरूले होला र सधैँ हिँडिरहनु परेको भए त यो उनीहरूले पनि जान्ने बुझ्ने कुरा थियो होला र छिटो बनाउँथे होलान् भन्ने हाम्रो छ।
यस्तो बिग्रिया छ, नेताहरू आउँछ हेर्छ होइन, यहीँबाट भाषण गरेर माधव कुमार नेपालजी जानुभएको छ होइन। यो 15 गते उद्घाटन हुन्छ भन्छ, 14 गतेमा यो बनिसक्छ भन्छ, तर खोइ अहिलेसम्म केही पनि भएको छैन। अब कहिले हुन्छ? यहाँको जनता एकदम हिँड्नलाई गाह्रो भइरहेछ, गाडीहरू यस्तो भइरहेछ, यस्तो छ, खनेको खने छ, बनाएको चाहिँ कसैले कोही बनाउन आएको छैन होइन।
3 वर्ष भयो बाटो बिग्रिएको। उहाँहरूले भोट दिँदाखेरि भन्नुहुन्थ्यो हामी बाटो अब पानीको व्यवस्थाहरू, बाटोहरू सुविधा, तपाईँहरूलाई सबै कुराको सुविधा हामी बनाउँछौँ, घर घरमा तपाईँहरूलाई के असुविधा छ बाटोदेखिको लिएर सबै कुरा तपाईँहरूले हामीलाई भन्नुहोस्, तपाईँहरूको जानकारी के के छ हामीलाई सम्पर्क राख्नुहोस्, हामी गर्छु भनेर सरकारले भनेर हामीलाई भोट माग्न आउनुभयो, हामीले भोट दियौँ उहाँहरूलाई मन खुसी भएर। खै त उहाँहरूले केही गर्नुभएको छैन। बाटोको लागि यस्तो बाटो भइरहेको छ, बच्चाहरू हिँड्न सकेको छैन, बच्चाहरूलाई स्कुल पुऱ्याउन ओर्न हामीलाई धेरै समस्या परेको छ। अब के गर्ने हो, सरकारले अब यो बाटो बनाइदिए हुन्थ्यो, हामीलाई ढलहरूको व्यवस्था बनाइदिए हुन्थ्यो भन्ने चाहिँ हाम्रो जिज्ञासा यही छ सरकारसँग। अब फेरि फेरि पनि हामीलाई भोट माग्न आउनु भने हामीले के मुखले दिने उहाँहरूलाई भोट, यस्तो बाटो र। हजुर, thank.
दर्शकवृन्द, यहाँहरूले सुन्नुभयो, खास गरी सर्वसाधारण जो सडकको प्रयोग गर्छन् त्यस्तै गरी स्थानीयहरूको पनि एउटै जिज्ञासा छ कि भोट माग्ने बेलामा नेताहरूले जुन आश्वासनहरू बाँडेका थिए त्यो छिटोभन्दा छिटो कार्यान्वयन हुनु पर्यो। हो, खास गरी यति बेला जुन सडक रहेको छ निकै नै बिजोगपूर्ण अवस्था छ। खास गरी अझै त्यस स्थानमा बसोबास गर्ने अपाङ्गहरूलाई त यो सडकमा एक प्रकारले यातना दिए जस्तै, यो सडकको जुन अवस्था छ त्यो भनेकै यातना दिएको जस्तो रहेको छ। र आज हामी यसै विषयमा केन्द्रित रहनेछौँ। आजको चर्काचर्कीमा हामीसँग नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन केन्द्रका कानुनी सल्लाहकार विदुर कुमार थापा, त्यस्तै गरी गोकर्णेश्वर नगरपालिकाका प्रमुख सन्तोष सालिसे र लाइफ डिभाइसबाट हामीसँग काठमाडौँ उपत्यका विकास प्राधिकरणका प्रवक्ता केशव प्रसाद नेउपाने हुनुहुन्छ। तिनैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
म सुरुवात गर्न चाहेँ विदुरजीबाट, यहाँहरूलाई कस्तो कस्तो प्रकारको समस्या छ त्यहाँबाट सुरुवात गरौँ न। हामीले केही रिपोर्टमा पनि देखायौँ, ठ्याक्कै यहाँहरूलाई चाहिँ समस्या परेको कुरा।
वास्तवमा अहिले जुन किसिमबाट चाहिँ भौतिक संरचनाहरू रिस्टो गरिएको छ त्यो चाहिँ एउटा असमझदारीपूर्ण ढङ्गबाट गरिएको अवस्था हो। अब त्यसबाट बनिएका खाल्डाहरू अब अपाङ्गताका विविध प्रकृतिका छौँ, त्यसमध्ये पनि नेत्रहीनका साथीहरूलाई चाहिँ त्यो अवस्थामा चाहिँ हिँड्नु पर्दाखेरि बाटो खाल्डो छ, जग्गा खाल्डो छोडिदिएको छ। त्यो अवस्थामा त हामी विशेष गरेर व्हिलचेयर युजरको अवस्था त त्यो दर्दनाक, एकदम दर्दनाक, हदैसम्मको दर्दनाकको अवस्था देखिन्छ।
सन्तोषजी, उहाँले भन्नुभयो नि खास गरी जो सबल रूपमा हिँड्न सक्षम छ अथवा छन् उनीहरूलाई त समस्या छँदैछ र जो व्हिलचेयरमा छन् यदि त्यो सडकको अवस्था हेऱ्यो भने आहाल त्यहाँ ठुनेकै ठुलो आहाल पोखरी जस्तो देखिन्छ, उहाँहरूलाई त त्यो सडकमा हिँड्नको लागि वञ्चित गरे जस्तै देखिन्छ र यदि हिँडिराख्नु भएको छ भने नि त्यो यातना दिएको जस्तो देखिन्छ। यो केले रोकिराखेको छ, के हो समस्या चाहिँ?
निश्चित रूपमा अब तपाईँको अहिले मलाई यति बेला म त्यहाँ गोकर्णेश्वर नगरपालिकाको मेयर बन्न नि अप्ठ्यारो, म जोरपाटीमा बस्छु भन्न नि अप्ठ्यारो अवस्था छ। हेर्नुहोस्, यो अवस्था हामी निर्वाचित भएर आएर हामीले गरेका चाहिँ होइन, यो सर्वसाधारण सबले बुझ्नु भएको छ। कसरी होइन भने म आउनुभन्दा अगाडि नै यो
यहाँले जानकारी राख्नु भएको छ यो सडक चाहिँ कुन सरकारको कुन चाहिँ निकायले कसलाई चाहिँ जिम्मा दिएको थियो?
म भन्दैछु सुन्नुहोस्, यो कमसेकम 3 वर्ष अगाडि, 3 वर्ष अगाडि चुचेपाटीबाट साँखुसम्म चाहिँ नि 3जना ठेकदारले 1 अर्ब 45 करोडमा ठेक्का लिनुभएको सडक हो यो, चुचेपाटीबाट साँखु। त्यसमा युनाइटेड बिल्डर्स मेन चाहिँ मसँग सम्बन्धित भने चाहिँ युनाइटेड बिल्डर्स, युनाइटेड बिल्डर्सका हिराचन्द भन्ने चाहिँ नि ठेकदारजी हुनुहुन्छ। उहाँले चाहिँ चुचेपाटीबाट तपाईँको मेरो एरिया जति पर्छ तपाईँको चाहिँ 7 नम्बर वडासम्म गोकर्णेश्वरको एरिया जति सडक पर्छ त्यो चाहिँ मसँग कन्सल्ट चाहिँ उहाँ हुनुभयो हिराचन्दजी। र त्यहाँभन्दा माथि चाहिँ त्यहाँ बालकृष्णजी भन्ने लिनुभएको छ त्यो थलीसम्म कहाँसम्म, त्यसपछि अर्को लिनुभएको छ, जम्मा 1 अर्ब 45 करोडमा यो ठेक्का लागेको छ। र अर्को छ तपाईँको जोरपाटी चोकबाट सुन्दरजल सडक, त्यो 65 करोडमा चाहिँ नि शान्त कुमार श्रेष्ठ भन्नेले ठेक्का लिनुभएको 3 वर्ष अगाडि। उहाँहरूले ठेक्कामा सम्झौता गर्दाखेरि 2 वर्षभित्र पुरा गर्ने गरी भनेर सम्झौता गरिरहेको छ। अब यहाँ भन्नै पर्दा सर्वसाधारणले यो केही बुझ्नु भएको छैन। हेर्नुहोस्, अब यहाँ के भएर सम्झौता कसरी गरिरहेको छ भन्नु होला भने नेपाल प्राधिकरणले चाहिँ नि उपत्यका प्राधिकरणले 22 मिटर सडक कायम गरिदिने, हेर्नुहोस् है, सरकारले त्यसमा पैसा दिने काम गर्ने, 22 मिटर कायम गरेर भत्काइसकेको सडकमा चाहिँ नि युनाइटेड बिल्डर्सले चाहिँ नि कम्प्लिट गर्ने। त्यसमा चाहिँ आधुनिक सडक छ तपाईँको, पुरा आसफल्ट पिच छ, दुईतिर ढलको व्यवस्था छ, सबै व्यवस्था छ, त्यो सबै पिच गर्ने भनेर यिनीहरू सम्झौता गर्यो। र आजसम्मको एउटा अचम्म तपाईँको यो मुलुकमा सम्झौता कस्तो छ भन्नु होला भने सम्झौता गरिसकेपछि अब यहाँ हामीले सिधा रूपले हेर्दा के छ भन्नु होला भने युनाइटेड बिल्डर्सले 2 वर्षमा बनाउनु पनि किन बनाएन, यसलाई ठोक, यसलाई चाहिँ कारवाही गर भन्नेतिर हामी जान्छौँ।
अब उहाँसँग कुरा गरेर उहाँ के भन्नुहुन्छ भने मलाई त सम्झौतामा चाहिँ तपाईँको 22 मिटर चाहिँ नि कायम गरिदिएपछि मैले बनाउने सम्झौता छ, 22 मिटर कायम नभइकन मैले कसरी काम गर्ने? काम नगर्ने मात्रै हो र यो त सर्वविदित छ। तपाईँको 2 वर्ष बित्दाखेरि नि 22 मिटर कायम हुन सकेन। नसकेपछि उहाँले चाहिँ अब गभर्मेन्टसँग चाहिँ तपाईँको माग्न थाल्नुभयो क्षतिपूर्ति।
क्षतिपूर्ति। यो विषयमा हामी अब सिधै केशव प्रसाद नेउपाने सरसँग जान्छौँ। केशवजी, जस्तो अहिले के कुरा आइराखेको छ भने जो ठेकेदार छन् उनीहरूले फेरि क्षतिपूर्ति माग्नुपर्ने अवस्था, जो जनता छन् उनीहरू पनि शास्ति खेपिराख्नु परेको अवस्था, र यहाँहरू जो सरकारी निकायहरू हुनुहुन्छ यहाँहरूले जुन समन्वय गर्नुपर्ने हो त्यसमा चाहिँ यहाँहरू चुकिराख्नु भएको किन यस्तो?
अब काठमाडौँ उपत्यका विकास प्राधिकरणले यो मापदण्ड, सडकको मापदण्ड विभिन्न किसिमको वर्गीकरण गरेर मापदण्डमा तोकेको छ। र यो अहिले हामीले भनेको जोरपाटीको जुन साँखु सडक छ, यो सडकको मापदण्ड चाहिँ 22 मिटर, सेन्टरबाट दायाँ 11 बायाँ 11 गरेर 22 मिटर यो सडकको चाहिँ मापदण्ड पर्दछ। र यो मापदण्ड बमोजिमको साइट क्लियर गरेर यो चाहिँ ठेक्का चाहिँ सडक विभागबाट लागेको कुरा पर्यो। हामीले चाहिँ योजनाको पार्टलाई सडक काठमाडौँ उपत्यकाभित्र भएका सडकहरू चाहिँ कत्रो कत्रो हुनुपर्छ भनेर त्यसको चाहिँ वर्गीकरण गरेर योजना गर्ने निकाय हौँ हामी। त्यो योजना हामीले बनायौँ। र अब सडकको 22 मिटर क्षेत्रमा परेको ठाउँमा केही संरचनाहरू भएका, विद्युतका पोल भएका, यो साइट क्लियर नभएको कारणले ठेकदारले काम गर्न पाएन भन्ने एउटा गुनासो। दोस्रो चाहिँ त्यो सडक क्षेत्रभित्र निर्माण भएका संरचनाहरू हटाउने भत्काउने सन्दर्भमा र त्यहाँको सडकमा परेको जग्गाको क्षतिपूर्ति पनि हामीले पाउनुपर्छ भनेर त्यहाँका उपभोक्ताहरूले सम्मानित सर्वोच्च अदालतमा रिट निवेदन समेत दिनुभएको अवस्था र अदालतबाट पनि अहिले यथास्थितिमा राख्नु भन्ने किसिमको स्टे अर्डर भएको कारणले पनि केही ठाउँमा क्लियर हुन बाँकी रहेको अवस्था हो। अब काठमाडौँ उपत्यका विकास प्राधिकरणको तर्फबाट भन्नुपर्दा चाहिँ यो चाहिँ आर्टेरियल सडक भन्छौँ हामी यसलाई, शाखा सडक, जसको चाहिँ मापदण्ड 11 11 22 मिटर हो। र यो चाहिँ सडक विभागसँग समन्वय गरेर र सम्बन्धित स्थानीय सरकारहरू अहिले जुन आउनु भएको छ प्रतिनिधिहरू, उहाँहरूसँग पनि समन्वय गरेर यसलाई चाहिँ यो सडकलाई अगाडि बढाउने चाहिँ योजना हो।
सन्तोषजी, जस्तो उहाँले भन्नुभयो भने आम जनताले त खास गरी कुन निकायले ठेक्का पायो, के गर्यो के गरेन, अथवा अब उपत्यका विकास प्राधिकरण यसमा जिम्मेवार छ वा सडक विभाग छ भन्दा पनि यहाँहरूलाई निर्वाचित गरिसकेपछि त यहाँहरूलाई देख्छन्। भनिसकेपछि त्यो समन्वय गर्ने कहाँ पुग्नुपर्ने हो, के गर्नुपर्ने हो, कसरी निर्माण गर्नुपर्ने हो, त्यसमा त तपाईँहरू जिम्मेवार हुनुपर्ने होला नि त।
यो मेरो क्षेत्रको सम्पूर्ण 100% त नभनौँ, 90% जनसङ्ख्यालाई थाहा छ हामी कति दौडिरहेछौँ भन्ने कुरा तपाईँको सुन्नुहोस् है। अब यो राष्ट्रिय स्तरको केन्द्रीय स्तरको सडक हो, त्यत्रो त्यत्रो ठेका लागेको छ, तर यसको सम्पूर्ण विवरण चाहिँ मैले परेको छु। तपाईँले एक्ज्याक्टली जे भन्नुभयो जनतालाई सरोकार छैन, कहाँ ठेका लाग्यो के ठेका लाग्यो। यो त गोकर्णेश्वर नगरपालिकाभित्र पर्छ। हामी यहाँ हिलोमा हिँडिरहेको छौँ भनेपछि यो नगरपालिकाले गरिरहेछ के, यहाँको मेयरले गरिरहेछ के, प्रश्न त त्यही आउँछ। अहिले मलाई तपाईँको उपत्यकामा सबैभन्दा धेरै बजेट राखेर यो गत वर्ष चाहिँ विकास निर्माणको बजेट 4-4 करोड एउटा वडालाई हाल्ने यो गोकर्णेश्वर नगरपालिका हेर्नुहोस्।
ठ्याक्कै यो सडक यसलाई पुनर्निर्माण गर्नको लागि, सुधार गर्नको लागि के के गर्नु भएको छ बताइदिनुहोस् त।
होइन, सुन्नु सुन्नु, अरू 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 नगरपालिकाले 1-1 करोडभन्दा दिएको छैन एउटा वडालाई, मैले 4-4 करोड दिएको छु। हरेक वडामा 4-4 करोडको काम चाहिँ सम्पन्न भएको छ, काम सम्पन्न भएको छ।
त्यो काम सम्पन्न हुनु पर्यो, जनताले महसुस गर्नु पर्यो।
तपाईँको प्रत्येक वडाको भित्री सडक, भित्री ढलान, इँटा छाप्ने, ढुङ्गा छाप्ने, ढल राख्ने, त्यो यावत भएको छ तपाईँको, होइन? तर यो सडकले गर्दा त्यो सबै छोपिरहेको छ। मलाई हेर्नुहोस्, केही देखेका छैनन् जनताले। किन देख्छन्? तपाईँको रातो दिन हिँड्नुपर्छ यसमा, अब बालबच्चा हिँडाउनुपर्छ यसमा, त्यो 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 बच्चा लिएर चाहिने घरका चाहिने दिदीबहिनीहरू स्कुल लाने र ल्याउने गर्नुहुन्छ यसमा, हिलो खानुहुन्छ यसमा।
अब यहाँहरू त सबै सरकारी निकायमा पनि धाउनु भएको होला, दोष चाहिँ कसको छ? काठमाडौँ उपत्यका विकास प्राधिकरणको छ वा सडक विभागको छ वा माथि प्रदेशको छ, सरकार केन्द्रीय सरकारको छ, कसको छ?
अब सुन्नुहोस्, अब दोष चाहिँ अब दोष तपाईँले कसलाई लाउनुहुन्छ? अब अहिले भर्खर चाहिने चाहिँ प्राधिकरणको साथीले भन्नुभयो 22 मिटर हो, हामीले त एउटा डिजाइन 22 मिटर भनेर डिजाइन गर्ने हो भन्नुभयो, होइन? अब सडक विभागले गएर सोध्नुहुन्छ भने उहाँले के भन्नुहुन्छ थाहा छ? अब हामीले त ठेक्का लगाइदिया हो, हाम्रो काम त ठेक्का लाउने हो, हाम्रो त घर भत्काउने हाम्रो काम होइन, 22 मिटर गरिदिने हाम्रो काम होइन भन्नुहुन्छ। सुन्नुहोस्, ठेकेदारलाई गएर सोध्यो भने 22 मिटर कायम गरेपछि तँलाई गर्नु भनेर सम्झौता छ। 22 मिटर कायम भएको छैन, म कहाँबाट सुन्नुहोस्। अब यो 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 लुकाछिपीका कुरामा हामी कति दिन अल्झिने? अहिले हामीले बाल मतलब छैन। अहिले चाहिँ म त सिधा सादा मैले चाहिँ अहिले अन्तिम प्रयास अस्ति चाहिँ तपाईँको टेलिभिजनहरू पनि गएको थियो, अस्ति चाहिँ नि सरोकारवाला सबै हामी चाहिँ नि आजभन्दा 7 दिन अगाडि सबै सडक गएको थियौँ हामी। हेर्नुहोस्, यहाँको सारा प्रसारण भएको थियो नि त। माधव नेपालजी जानुभएको थियो उहाँको 2 नम्बर क्षेत्र। अब शिवहरि चाहिँ नि सापकोटा जानुभएको थियो हाम्रो चाहिँ नि सडक विभागबाट।
म विदुरजीको चाहिँ, विदुरजी जस्तो उहाँले बताइराख्नु भएको छ नि, सडक विभागले भन्छ खास गरी यतापट्टि हाम्रो होइन ठेक्का लाउने मात्र हाम्रो जिम्मेवारी, उपत्यका विकास प्राधिकरणलाई सोध्यो भने सडक विभागतिर देखाउँछ, उहाँहरू सम्पूर्ण कुरा समन्वय गर्नुपर्ने, उहाँहरूले पनि त्यो समन्वय गर्न प्रयास गरिराख्नु भएको छ, सार्थकता पाइराख्नु भएको छैन।
सुन्नु।
र आम जनता र त्यसमा पनि खास गरी सबैभन्दा ठुलो संस्था जो अपाङ्गहरू छन् उनीहरूको लागि भनेर गठन गरिएको त्यहाँ चाहिँ बसोबास गरिराखेको अवस्था छ। यहाँहरूलाई चाहिँ समस्या, यहाँहरूलाई त खास गरी यताउति सरकारले के गरिराखेको छ भन्दा पनि आम जनप्रतिनिधिहरू जसले हिजोको दिनमा आश्वासन दिएका थिए कि यो सडक मर्मत सम्भार गर्छौँ भनिसकेपछि त्यो आश्वासन कतिको कार्यान्वयन भएको पाउनु भएको छ त्यो क्षेत्रमा?
वास्तवमा चाहिँ त्यस्तो त बिल्कुलै छैन। तर अघि मेयर साहबले भन्नुभयो यो अहिले हालसाल आएको होइन भन्नुभयो, वास्तवमा नितान्त अहिले होइन, यो समस्या पहिलेदेखिको समस्या हो। 3 वर्ष अगाडि उहाँहरू निर्वाचित हुनुभन्दा अगाडि र अहिले निर्वाचित भइसकेपछि त डेलिगेसनको रूपमा हामी पनि मेयर साहब कहाँ आएका छौँ कि बाटो बनाइदिने कसले हो के हो भन्दा पनि हामी सहज रूपमा गोकर्णेश्वर नगरपालिकामा गोकर्णेश्वर नगरपालिका भनेर कसैले नचिन्ला, तर नेपाल अपाङ्ग सङ्घ भनेर कसैले कैलालीमा गएर सोध्नुभयो भने त्यो चाहिँ जोरपाटीमा पर्छ भनेर त्यति वेल नोन संस्था ती बसिराखेको अवस्था छ। अपाङ्गता भएका व्यक्तिहरूको अवस्था दयनीय छ, हिँडडुल गर्न सक्दैन। अब राज्यले न त्यसलाई एटेन्डेन्स दिन्छ, न सहयोगीको कुरा गरेँ मैले, सहयोगीको अवस्था छ, न उनीहरूलाई चाहिँ कुनै प्राप्ति गर्ने छ, जानु पनि परिरहेको छ। तपाईँको सधैँहरू नै तपाईँको पौडी खेले जस्तो गरेर आइरहनु पर्ने अवस्था छ भने हामी हुलचेर युजरको त्यो कथा भनेको साँच्चै नै एउटा दर्दनाक हृदय विदारक अवस्थामा पुगेको अवस्था चाहिँ छ। त्यसैले राज्य यो सबै कुरा अघि भनिएको अवस्थामा वास्तवमा के हो भन्दा एक अर्कालाई दोष पन्छाउने काम हो। वास्तवमा चाहिँ जति बेला मेयर साहब निर्वाचित भएर आउनु हो त्यो समस्या उहाँकै पालादेखि उहाँले नै बनाउने मूल सडक एउटा हामी चाहिँ एउटा के कुरो बुझ्छौँ भन्दाखेरि भित्रका सडकहरू वास्तवमा निश्चित रूपमा चाहिँ कालोपत्र गर्ने काम भएको छ। जहाँ म बस्छु इष्टपोल अगाडि त्यहाँ पनि भएको छ र तपाईँ मापदण्ड छ कि छैन त्यो पछिल्ला कुराहरू होलान्। तथापि त्यहाँ चाहिँ कस्तो अवस्था छ भन्दा यो चाहिँ राज्यको हाइवे भइसकेपछि हाइवेको जिम्मा चाहिँ अब त्रिपक्षीय रूपमा ठेक्का लाउने, ठेक्का दिने अनि मेयर साहब भने गोकर्णेश्वर नगरपालिकाको प्रतिनिधि सबै बसेर चाहिँ एकैपल्ट छिनोफानो गरे हुने हो नि। तर यहाँ त बहुत खेल छ क्या। यो चाहिँ माछो के तपाईँको चाहिँ यो साँच्चै पीडा पाउनेले एक ढङ्गको पीडा पाइराखेकै छ। अनि त्यसमा हाजीमा हे लडे बिचरा, लडे बिचरामा पुगिन्छ। सधैँ लड्दाखेरि चाहिँ बिचरा हुँदैन, हामी लड्दा त हामी लडिराखेकै हौँ, फेरि पनि बिचरा भनेर हामी अझ बिचरामा पुग्ने अवस्था चाहिँ वास्तवमा चाहिँ जुन मनाइएको छ।
यहाँले भन्नुभयो भने खास गरी खेल चाहिँ चलिरहेको छ भन्ने हिसाबले यसमा चाहिँ जिम्मेवार निकाय।
वास्तवमा जिम्मेवार निकाय मेरो बुझाइमा त्यो जो सडक तपाईँको यति भित्रको हुनुपर्छ भनेर दिया छ नि मापदण्ड 22 मिटरको दिनु, 22 मिटरको बाटो हुनुपर्ने ठाउँमा त 22 मिटर कायम गरिदिनु पर्यो। अनि फेरि तपाईँको एकाएक अब एक ढङ्गको कस्तो छ भन्दाखेरि यहाँदेखि जोरपाटीसम्मको लगभग लगभग चाहिँ चाबहिलदेखि जोरपाटीसम्मको लगभग खुलिसकेको अवस्था छ। अब खालि कालोपत्र लगायतका कामहरू बाँकी छ। एकाध रूपमा चाहिँ तपाईँको कस्तो छ भन्दा एउटा घर अर्को घर अर्को घर गरेर पार्सियल रूपमा चाहिँ काम गर्ने दिने जुन शैलीले चाहिँ यो चाहिँ हामीले यो पीडा चाहिँ हामीले सहिरहनु परे अवस्था हो क्या।
म केशवजीबाट नै, केशवजी जस्तो कुरा के उठिराखेको छ भने यहाँहरू पनि त्यति धेरै संवेदनशील भइदिनु भएन, 22 मिटर भनेर त तोक्नु भयो, तर त्यसपछि त्यसलाई खाली गर्ने अथवा जिम्मेवारी कसको र ठेकेदारको कुरा सडक विभागतर्फ यहाँहरूले औँला देखाइराख्नु भएको छ भनिसकेपछि यहाँहरूको जिम्मेवारीमा यहाँहरू चाहिँ कतिको खरो रूपमा प्रस्तुत हुनुभएको छ?
अब विशेषतः काठमाडौँ उपत्यका विकास प्राधिकरण योजना बनाउने निकाय प्लस यसमा समन्वयकारी भूमिका निर्वाह गर्ने निकाय हो। यसमा यो निर्वाचन हुने लगत्तै काठमाडौँ उपत्यका विकास प्राधिकरणले काठमाडौँ उपत्यकाभित्रबाट निर्वाचित हुनुभएका सबै माननीय सांसदहरू र अहिलेका स्थानीय जुन 18वटा नगरपालिकाका नगर प्रमुख, उपप्रमुखज्यूहरू र त्यहाँको चाहिँ प्रमुख प्रशासकीय अधिकृतहरू समेतको एउटा भेला बोलाएर काठमाडौँ उपत्यका विकास प्राधिकरणको आफ्नो योजना कार्यक्रमको बारेमा हामीले एउटा समन्वय मिटिङ एउटा गरेको थियौँ। यसमा हाम्रो गोकर्णेश्वरको मेयर साहब पनि त्यसमा समावेश हुनुभएको थियो। समन्वयकारी भूमिका हामीले निर्वाह गर्ने भयौँ।
यहाँ त मिटिङ हुन्छ, गोष्ठी हुन्छ, सेमिनार हुन्छ, तर जनताले त्यसको राहत पाउने हिसाबले काम चाहिँ जब हामी जमिनमा गएर हेर्छौँ केही भए देखिँदैन।
जनताले त रिजल्ट खोज्ने भयो, त्यहाँ सफा बाटोमा खाल्टाखुल्टी नभएको बाटोमा हिँड्दाखेरि मात्रै जनताले चाहिँ यो ठिक भयो भन्ने हो, त्यो ठिक कुरा हो। तर यसमा चाहिँ नि काठमाडौँ उपत्यका विकास प्राधिकरणको कुरा गर्नुपर्दा चाहिँ उसले समन्वयकारी भूमिका खेलेर आफ्नो तर्फबाट गर्नुपर्ने जिम्मेवारी पुरा गरेको अवस्था हो। यसमा अलिकति कानुनी अडचन पनि अघि मैले निवेदन गरेँ। केही त्यहाँका उपभोक्ताहरूले हाम्रो सम्पत्तिमाथि यो सडक विस्तारको नाममा हामीमाथि चाहिँ अन्याय भयो भनेर अदालतमा जानुभयो र अदालतले स्टे अर्डर तपाईँहरूले यथास्थितिमा राख्नुहोस्, अन्तिम निर्णय नभएसम्म भन्ने किसिमको कुराले पनि केही समस्या आयो। काहीँ क्लियर भयो, अब क्लियर नभएको ठाउँमा काम गर्न मिलेन, यस्तो किसिमको समस्या चाहिँ व्यावहारिक समस्या, कानुनी।
अब त्यो समस्या त आम जनताले सम्बोधन गर्ने कुरा भएन नि, यहाँहरूले सम्बोधन गर्नु पर्यो। त्यो समस्या यदि आइराखेको छ, जस्तो कसैले मुआवजाको विषयमा कुराहरू आइराखेको छ वा अदालतको कुरा आइराखेको छ भने त्यो त आम जनतासँग त प्रत्यक्ष रूपमा जोडिने विषय त भएन।
अब यसमा यो चाहिँ कानुनी राज्य पनि भएको हिसाबले कानुनको पालना गर्नुपर्ने, सर्वोच्च अदालतमा रिट निवेदन गइसकेपछि सर्वोच्च अदालतको आदेशलाई सबै सरकारी निकायले पालना गर्नुपर्ने कारणले पनि केही अलमल भएको चाहिँ निश्चित हो। अब हालसालै यो अहिले सर्वोच्च अदालतबाट यो रिटको सम्बन्धमा पनि फैसला आइसकेको छ। यसमा चाहिँ सडक विस्तारको कामलाई पनि सँगसँगै लैजानु र मुआब्जा सम्बन्धी कुराहरूलाई पनि यथोचित सम्बोधन गर्नु भन्ने किसिमको सर्वोच्चको आदेश आएको छ। अब मलाई लाग्छ अब यो चाहिँ गाँठो चाहिँ बिस्तारै फुक्दै जाला र सडक चाहिँ नि भएको खाल्टाखुल्टी सडकमा भएको जुन समस्याहरू छ अब चाँडै नै यसको समाधान होला भन्ने मलाई लाग्छ।
सन्तोषजी, जस्तो उहाँले बताइराख्नु भएको छ नि, एउटा समन्वय गर्ने, हामीले समन्वय पनि गरिराखेका छौँ, सांसदहरूलाई पनि बोलाइराखेका छौँ, स्थानीय निकायका यहाँहरू जस्तो मेयरहरूलाई पनि बोलाइराखेका छौँ र समन्वयको काम काठमाडौँ जस्तो उपत्यका विकास प्राधिकरण सडक विभागदेखि लिएर सबैसँग हामी कुराकानी गरिराखेका छौँ भन्ने यहाँहरू पनि त्यसमा सहभागी हुनुभएको रहेछ। भनिसकेपछि अहिले चाहिँ जुन जनतालाई यहाँले निर्वाचन हुँदै गर्दाखेरि आश्वासन दिनुभएको थियो नि, त्यो आश्वासन त अहिले कार्यान्वयन त गर्न सक्नु भने निकै कठिन भइराखेको छैन।
न गर्छु सुन्नु न, अब यसमा मेरो रोलको कुरा गर्नुहोस् न, आफ्नो आफ्नो रोल हुन्छ। जस्तो उपत्यका प्राधिकरणले उसले त अरबौँ रुपियाँ खर्च गर्नु पाउने अधिकार छ र उसले नै अधिकार दिया हो, 22 मिटर कायम गर्न सक्छु भनेर अधिकार लिएर उहाँले टेप तानेर चिन्ह लाउनु भयो। त्यो पनि आजभन्दा 3 वर्ष अगाडि चिन्ह लाउनु भयो, समयमा त सक्नु भएन। अब यस बेला आएर तपाईँको अदालतको कुरो चाहिँ नि अलिक नसुहाउँदो छ उहाँहरूले गर्दा। अदालतको निर्णय आएको अहिले 2 महिना पनि भएको छैन। हेर्नुहोस्, यो चिन्ह लाएर बाटोको टेन्डर लाग्यो 3 वर्षको भनेपछि मैले 3 वर्षसम्म त काम भएन नि। म आएको त 1 वर्ष चान्चुन भयो। सुन्नुहोस्, आएदेखि चाहिँ नि त्यहाँ हाम्रो चाहिँ भूमिका के रह्यो भने सारा सरकारका धारा चाँडो गर भन्ने मात्रै चाहिँ नि हाम्रो भूमिका रह्यो। अब सरकारले चाहिँ जति बेला के भने प्राधिकरणलाई देखाउँछ, त्यो 22 मिटर जबसम्म कायम हुँदैन तबसम्म चाहिँ पित्त नहुने भयो नि त। यो त रियालिटी हो। तपाईँको अब म एउटा ठेकेदार भएँ, ल म ठेकेदारको पक्षबाट बोल्न पऱ्यो, तपाईँले सोध्नुभयो भने तपाईँले डिजाइन एउटा दिनुभएको छ, गर एउटा भनिरहनु भएको छ, मैले गर्छु। किन गर्दिनँ भने मैले पैसा पाउन्न नि। मैले जुन डिजाइन अनुसारको ठेका ल्याएको छु त्यो डिजाइन अनुसार
भनिसकेपछि जुन 22 मिटर भन्ने छ नि त्यो चाहिँ उपत्यका विकास प्राधिकरणले त्यहाँ बनाइदिएको छैन।
बनाइदिएको छैन। अब अहिले हदसम्म बन्दै थियो, अब अहिले आएर चाहिँ तपाईँको अदालतले ठ्याक्कै नै रोकिदियो। अहिले यस्तो अवस्था छ कि दिइसकेकाले नै आएर किन ठोक्लान् भन्ने पिर भएको छ अहिले। किनभने हिजो तपाईँले पाउनुहुन्न चाहिँ जग्गाको मुआवजा पाउने ठेगान थिएन र उहाँले भत्काउनु भयो। अब अदालतले नै मुआवजा दिनु भनेपछि अब मान्नु नि तपाईँ, यस्तो कुरो मैले यहाँ गर्नु मिल्दैन, सुहाउँदैन है। अब यस्तो अवस्था चाहिँ यहाँ खडा भएको छ। अब यो अदालतले चाहिँ नि आफ्नो तरिकाले चाहिँ नि गर्छ। यहाँ हेर्नुहोस्, यहाँ कसैको सम्बन्ध छैन, मैले भनेँ नि त सुरुमा।
अदालत
केशवजी, जस्तो उहाँले बताइराख्नु भएको छ नि, यहाँले त भन्नुभयो हामी समन्वय गरिराखेका छौँ, तर यहाँहरूले जुन 22 मिटर भन्नुभयो त्यो पनि बनाइदिनु भएको छैन। ठेकेदारलाई आम जनतादेखि सरकारले पनि खास गरी पछिल्लो समय कानुनी दायरामा ल्याउँछौँ, पक्राउ गर्छौँ भनिराखेको छ, तर यहाँले अब यो 22 मिटर बनाउनुपर्छ, यहाँ भत्काइदिन्छु भनेर भन्ने, अब स्टिकर पनि टाँस्दै हिँड्ने, अनि त्यो स्टिकर टाँसिसकेपछि 22 मिटर नबनाइकन फेरि ठेकेदारले काम नगरिराखेको अवस्था, दोषी त यहाँहरू रहेछ नि त।
होइन, मैले अघि पनि भने, अहिले मेयर साहबले भन्नुभएको कुरामा मैले अलिकति के थप्न चाहेँ भने यो मुद्दाको सुरुवात चाहिँ 3 वर्षभन्दा अगाडिदेखि नै मुद्दा परेर यो सडक विस्तारको काम सुरु भएको त धेरै अगाडिदेखि भयो। यसमा मुद्दा परेको कारणले अलमल भयो भनेर मैले जुन भने नि, यो निर्णय मात्रै हालसालै आयो। अब मुद्दा चाहिँ त 72 सालतिरदेखि नै पर्यो। अब स्टे अर्डर भएपछि त्यहाँ काम गर्न सकिएन। जहाँसम्म काठमाडौँ उपत्यका विकास प्राधिकरणले आफ्नो मापदण्डमा तोकेको जुन सडकको राइट अफ वे भन्छौँ हामी, अब यो अहिले हामीले छलफल गरेको सडक चाहिँ 22 मिटरको सडक भयो। यो 22 मिटरको सडकलाई क्लियर गर्ने सन्दर्भमा काठमाडौँ उपत्यका विकास प्राधिकरणले त्यो सडकको क्षेत्राधिकारभित्र परेका संरचनाहरूलाई तोकिएको दर रेटको आधारमा क्षतिपूर्ति उपलब्ध गराउँदै आयो। र दोस्रो चाहिँ जसको उठीबास लाग्छ सडक विस्तार गर्दाखेरि सबै जग्गा सडकमा पर्ने अथवा बाँकी रहेको जग्गामा थोरै मात्रै जग्गा बाँकी रहेर घर बनाउन नमिल्ने अवस्थामा त्यस्तो जग्गाको समेत मालपोतको जुन रजिस्ट्रेसन गर्ने मालपोतले तोकेको जुन दर रेट छ नेपाल सरकारले तोकिदिएको, त्यो दर रेटको आधारमा जग्गाको समेत मुआब्जा दिएर हामीले सडक विस्तार गर्दै आएको विगतमा त्यस्तो अवस्था हो। र यसमा सुरुमा सर्वप्रथम चाहिँ त्यो 22 मिटरको चाहिँ पहिला चाहिँ गएर चिनो लाउने, त्यति स्थलगत निरीक्षणमा गएर, त्यसपछि गएर हामीले माइकिङ गर्ने र अनि यो क्लियर गर्नुहोस् भनेर उहाँहरूको सूचनाको हकलाई पनि सम्मान गरेर हामीले त्यसरी काम गर्दै आएको अवस्था थियो। अब यो यसले चाहिँ म एउटा निवेदन के गरौँ, काठमाडौँ उपत्यका विकास प्राधिकरणको प्रयासमा यो बाटो विस्तारको क्रममा हालसम्म 400 किलोमिटर बाटो विस्तार भइसकेको अवस्था छ। यो प्राधिकरणको आफ्नो चाहिँ नि राम्रो किसिमको काम गरेको हो भनेर म यसलाई चाहिँ भन्न चाहन्छु। तर बिचमा अब उपभोक्ताहरूले मलाई मर्का पर्यो भनेर अदालतमा गइसकेर अदालतबाट स्टे अर्डर दिएर अहिले चाहिँ यथास्थितिमा काम राख्नु रोक्नु भनिसकेपछि प्राधिकरणको पनि हात बाँधिएको अवस्था भयो। अब त्यो साइड भत्काउन जान पनि सकिएन र अहिले चाहिँ हालसालै अदालतबाट निर्णय आयो, अब मुआब्जाको कुरा पनि टुङ्गो लगाउनु र सडक विस्तारको कुरालाई पनि टुङ्गो लगाउनु भन्ने किसिमको अब सर्वोच्चबाट फैसला आएको हुनाले अब बाटो विस्तार गर्ने सन्दर्भमा सर्वोच्चको आदेशको समेत सम्मान गर्दै अनि बाटोमा भएका जुन
म तपाईँसँग पुनः जोडिनेछु। विदुरजी, जस्तो यहाँले सुनिराख्नु भएको छ, एकातर्फ स्थानीय निकायका प्रतिनिधिहरू र अर्कोतर्फ जो सरकारी निकायका प्रतिनिधि बीचको जुन जुहारी चलिराखेको छ, समन्वय मिलिराखेको छैन, कतै न कतै सरकारदेखि सर्वोच्चदेखि अदालत न्यायालय व्यवस्थादेखि सबै तानिराखेको अवस्था छ। मारमा चाहिँ आम उपभोक्ता जो सडक उपभोग गरिराखेका छन् वा प्रयोग गरिराखेका छन् उनीहरू र विशेष रूपमा त सबैभन्दा ठुलो संस्थाको रूपमा यहाँहरू पनि त्यहाँ परिराखेको अवस्था छ। यो सुन्दाखेरि कस्तो लाग्छ? दिक्क लाग्दैन?
यो चाहिँ तपाईँको के लाग्छ भन्दा समन्वय नगरिदिने, अनि समन्वय नगरेर खालि एउटा चाहिँ वार्ताको अथवा सेमिनार गोष्ठी आदिको नामाकरण गर्दै त्यसको त्यो बोलीले त केही हुनेवाला त छैन। काम हुनु पर्यो। कामको लागि तपाईँको कि एउटा सहज के हुनसक्छ भन्दा काठमाडौँ महानगरपालिकाको टेरिटोरी पर्ने कहाँसम्म हो, त्यसपछि गोकर्णेश्वर नगरपालिकाको पर्ने कति हो, अनि त्यसपछि कागेश्वरी मनोहराको पर्ने कहाँसम्म हो, त्यसपछि गएर चाहिँ उहाँ माथि साँखुमा पर्ने कति हो, कि त्यो नगर नगरपालिकालाई दिनुपर्छ। अनि चाहिँ हामीले चाहिँ के भन्न सक्छौँ भन्दाखेरि वास्तवमा चाहिँ काम नगरेकै हो भनेर ठोक्का लाउनु मिल्छ नि। अनि यो हिजोको र आजको शब्द मात्रै चयन हो, फरक हो। हिजो चाहिँ राजाको काम कहिले जाला घाम भन्थे, आज चाहिँ यो सरकारको काम कहिले जाला घाम मात्रै हो। वास्तवमा हेर्नुहुन्छ भने अब एउटा यहाँ आएर जोडिँदा जोडिँदा वास्तवमा त्यो एउटा दिन बन्छ र बन्ला पनि, हामी कामना मात्रै गर्ने हो। हामी आम उपभोक्ता यो चाहिँ तपाईँको अस्ति भर्खरै एउटा ढल खनेर एक साइडबाट खनिदियो, अनि त्यो पुरपार गर्न बाँकी नै यथापतै छ, फेरि अर्को खनिदियो, अनि त्यो पनि फेरि उधिँदै लग्यो। त्यसको कारण के अरे भन्दाखेरि अब त्यहाँभन्दा माथि फेरि हाम्रो चाहिँ खानेपानीको चाहिँ पाइपलाइन काम हुँदैछ। भनेपछि काम चाहिँ कहिले हुन्छ नि? अनि काम हुनुसँग चाहिँ वास्तवमा सरकार लाग्छ।
सन्तोषजी, जस्तो अहिले कुरा के पनि आइराखेको छ भने कुनै समयमा जनप्रतिनिधिहरू थिएनन्, त्यसकारण काठमाडौँ उपत्यका विकास प्राधिकरण चाहिँ गठन गरियो। तर अब जनप्रतिनिधि आइसकेपछि यो काठमाडौँ उपत्यका विकास प्राधिकरणलाई चाहिँ रहिराख्नु आवश्यक छैन भन्ने कुरा पनि सुनिन्छ। यहाँ कतिको सहमत हुनुहुन्छ?
म सहमत छैन। किन सहमत छैन भने त्यो एउटा संस्था, त्यसमा धेरै ठुलो वर्कआउट भइसकेका संस्था, धेरै इन्जिनियरिङहरूले चाहिँ त्यहाँ काम गरिरहेको अवस्था, त्यसलाई अहिले भङ्ग गर्दाखेरि त झन् डामाडोलको अवस्था आउँछ त्यो। हेर्नुहोस्,
समाधान कसरी गर्ने नि? हामी कार्यक्रमको अन्त्यमा छौँ, संक्षेपमा बताइदिनुहोस्।
होइन, सम्बोधन त यसरी गर्ने, जस्तो उहाँले अघि भन्नुभयो नि कि सरकारले स्थानीय निकायभित्र जसको जहाँ पर्छ यो लागेको ठेक्काको पैसा पनि त्यो नगरपालिकालाई दिएर तिमीहरूको जिम्मा जेसुकै गर भनेर दियोस्, हामी तत्काल गर्छौँ, त्यो हाम्रो जिम्मा त्यो।
हस्, यहाँहरूले तत्काल नै गर्नुहोस्।
सुन्नुहोस् त्यो।
आजको लागि चर्काचर्कीलाई निर्धारित समय सकिएको छ र आजको चर्काचर्कीमा हामीले जुन बौद्ध जोरपाटी त्यस्तै गरी नारायणटारसम्मको जुन सडकको बेजोको अवस्था छ यो विषयमा चर्चा गऱ्यौँ र आजको चर्काचर्कीमा हामीसँग नेपाल अपाङ्ग सङ्घ खगेन्द्र नवजीवन केन्द्रका कानुनी सल्लाहकार विदुर कुमार थापा, त्यस्तै गरी गोकर्णेश्वर नगरपालिकाका प्रमुख सन्तोष चालिसे र काठमाडौँ उपत्यका विकास प्राधिकरणका प्रवक्ता केशव प्रसाद नेउपाने हुनुहुन्थ्यो। यहाँहरू तिनजनालाई धेरै धेरै धन्यवाद। आजको लागि चर्काचर्कीलाई निर्धारित समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।